एकछिन ती बस्नुहोस्, तपाईँको बारेमा अलिकति म भन्छु। थोरै मैले समय लिएँ है निशानको बारेमा कुरा गर्नलाई। निशान पहिला निशान घिमिरेको रूपमा चर्चित नाम हो। निशान घिमिरे भन्ने बित्तिकै एडिटर। अब निशान घिमिरे, घिमिरेलाई चाहिँ अलिक पछि राखौँ, त्योभन्दा अगाडि चाहिँ कश्यप राखौँ भनेर आफ्नो गोत्रलाई अगाडि बढाएर आजबाट निशान कश्यप, यो नाम लेख्दाखेरि निशान घिमिरे भन्दा पनि निशान कश्यप लेखिदिनु होला। मोसन ग्राफिक्स डिजाइनर र एडिटरको रूपमा उहाँ काम गरिरहनु भएको छ। 16 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ र म्युजिक भिडियोको यदि कुरा गर्ने हो भने 5000 भन्दा बढी म्युजिक भिडियोको एडिट गरिसक्नु भएको छ। 5000 भन्दा बढी म्युजिक भिडियोको एडिटर हो उहाँ। अब उहाँले डाइरेक्सन गरेको भिडियोकै कुरा गर्ने हो भने 50 भन्दा बढी भिडियो उहाँले डाइरेक्सन गर्नुभएको छ र बिबिसी, त्यस्तै गरी युरोपियन युनियन लगायतका इन्टरनेसनल प्रोजेक्टमा पनि उहाँले काम गरिसक्नु भएको छ। एडिटरको रूपमा विदेशी प्रोजेक्टमा पनि त्यो काम गरिसक्नु भएको छ। टिभिसीकै कुरा गर्ने हो भने 150 भन्दा बढी टिभिसीमा एडिट र ग्राफिक्सको काम उहाँले गरिसक्नु भएको छ र उहाँको सुरुवात भनेको चाहिँ क्यामेरा पर्सनको रूपमा भएको थियो सुरुवातमा 16 वर्ष अगाडि है। र आधा दर्जन नेपाली फिचर फिल्मको एडिटर पनि हो उहाँ। यो उहाँले काम गरिसकेको आधा दर्जनभन्दा बढी फिल्म छ। अब यो सँगसँगै अहिलेका लागि आर्यन आइकोन जुन मैले भने, आर्यन आइकोन प्राइभेट लिमिटेड भनेको चाहिँ त्यो ब्यानर बन्दैछ अथवा त्यो कम्पनी हो यो जसले रियालिटी सो, म्युजिकल इभेन्ट र मुभी मेकिङको काम गर्छ। र मुभी मेकिङ वाइज कुरा गर्दा यो पहिलो मुभी हो परी उड्न देऊ र यो परी उड्न देऊको निर्देशक, कन्सेप्ट डिरेक्टर सबै नै उहाँ नै हुनुहुन्छ निशान कश्यप। अल the best निशानलाई र शुभकामना। यङ एजमा यो काम, यो सफलता गरिसकेका छ। मैले अघि जुन भने दिन हो, निशानले नै अब सबैलाई स्वागत गर्दा राम्रो। र यो फिल्मको प्रोड्युसरमा हुनुहुन्छ रूपेश मान अमात्य। रूपेशजी कता हुनुहुन्छ? अगाडि आउनु पर्यो। आर्यन आई।
प्रथम सिनेमा परीको घोषणा गर्न पाउँदा आज म धेरै गौरव महसुस गर्दैछु। हामी नेपाली सिनेमा जगतमा पाइला टेक्न कोसिस गर्दै यस क्षेत्रमा केही नौलो कथावस्तु प्रस्तुत गर्ने प्रयत्न गर्दैछौँ। आशा छ कि नेपाली सिनेमा जगतले हामी र हाम्रा प्रयासलाई न्यानो अँगालोले स्वागत गर्नेछ।
चलचित्र बनाउनेमा ठुल्ठुलो कुरा गर्छन्, घोषणा गर्छन्, तर अन्तिममा चलचित्र चलाउँदाखेरि धेरै नै निर्माताहरू चाहिँ हराएको र पब्लिसिटी नभएको कारणले चलचित्र नचलेको हामीले भोगेका छौँ। र चाहिँ नि म यही माइकबाट यही सुझाव दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, चलचित्र राम्रो बनोस्। त्यसमाथि हाम्रा ठुला विपिन कार्की जो अहिले हामीलाई साँच्चीकै एउटा नेपाली क्षेत्रलाई बचाउने एउटा कलाकारको उदय भएको छ, एकदमै खुसी छु। हरेक चलचित्र उहाँ हेर्छु म, उहाँले चाहिँ एउटा आफ्नो भूमिका साँच्ची नै त्यसकै निर्वाह गर्छ र त्यो साँच्चीकै त्यही पात्र हो जस्तो लाग्छ र एकदमै खुसी लाग्छ। यस्तो पात्र उदय भएको छ र उहाँले खेल्नुहुन्छ यो चलचित्र र म परी टिमलाई शुभकामना दिन्छु। अन्तिममा फेरि म चलचित्रको चाहिँ पब्लिसिटी गरेन भने चलचित्र चल्दैन, त्यसैले ख्याल गर्नुहोला र ध्यान दिनु होला म यस टिमलाई म सुझाव दिन चाहन्छु। नमस्कार।
मलाई यस धेरै सिनेमाहरूमा अहिले नरेशजीले चाहिँ भनौँ न जति पनि एनाउन्स गरिरहनु भएको छ सिनेमाहरू, धेरै सिनेमाहरू, त्यहाँ म अधिकांश सिनेमाहरूमा भाग लिने मौका पाइरहेको छु, उपस्थित हुने मौका पाइरहेको छु। तर यो ब्यानरले जुन फर्स्ट फिल्म बनाउन गइरहेछ, त्यो फिल्मको चाहिँ जुन अब सुन्दाखेरि आज जुन तपाईँले निर्माताले जुन कुरा राख्नुभयो, यो सुन्ने बित्तिकै मलाई एकदम खुसी लाग्यो। किनकि म यही भन्ने गर्थेँ, because म पनि त्यो विज्ञ होइन, म पनि अहिले 22-24 वर्ष फिल्म इन्डस्ट्री भयो, तर पनि म अझ सिक्दैछु, धेरै कुरा सिक्न बाँकी छ मैले पनि। तर पनि कति कुरा अनुभवका जुन कुरा छन् त्यो भनेको म एउटा निर्माता सङ्घको अध्यक्ष भएको नाताले पनि सिनेमा भनेको डेफिनेटली मेकिङ मात्रै होइन, र त्यसलाई चाहिँ गएर भोलि प्रस्तुत र प्रदर्शन र त्यसबाट चाहिँ दर्शकबाट जुन पैसा झिकेर हामीले आफ्नो रिटर्न ल्याउनु छ, त्यो सबैभन्दा ठुलो कुरा हो।
यस्ता नयाँ नयाँ अनाउन्समेन्टहरूमा, नयाँ कार्यक्रमहरूमा चाहिँ अलिकति नर्भस हुने गर्छु सामान्यतया, किनभने अब मेरो काम कस्तो हुने हो, कसरी म यो तरिकाबाट चाहिँ कस्तो काम निक्लिने हो, धेरै बोल्नु पनि उचित लाग्दैन मलाई। र म अहिले खासै निशानले भनिसक्नुभयो फिल्मको।
बारेमा धेरै कुराहरू आइसक्यो होइन। म खेल्दैछु, अब यो फिल्म निक्लिँदैछ, अब खेलिसकेपछि ट्रेलरहरू अब अरू अरू कुराहरूले पछि पछि थाहा पाउँदै जानुहुनेछ यहाँहरूले के कस्तो खालको फिल्म हुँदैछ, मैले कस्तो खालको रोल गर्दैछु भनेर। तर हाम्रो तर्फबाट चाहिँ हामी एकदमै सक्दो मिहिनेत गर्नेछौँ। मेरो तर्फबाट एकदमै कोसिस रहनेछ कि राम्रो चलचित्र बनाउनलाई अथवा राम्रो क्यारेक्टर बनाउनलाई। अरू चाहिँ पछि नै कुरा हुनेछ। हस्, धन्यवाद।
Thank you Bipin, thank you. अब विपिन पछि नवनायिका सृष्टिका कुरा सुनौँ। सृष्टि खड्का, अलिकति अनुभव।
परी चाहिँ मेरो फर्स्ट मुभी हो। यसमा चाहिँ फर्स्ट काम नै मैले विपिन दाई विपिन सरसँग गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। Thank you so much भन्न चाहन्छु हाम्रो परी क्रुको मेम्बर्सहरूलाई। उहाँले मलाई पनि परीको चाहिँ मेम्बर्स बनाइदिनु भयो।
यस्तो छ, प्राविधिक क्षेत्रमा जुन चाहिँ एडिटिङबाट म स्टार्ट गरेँ करियर, र अझ भन्नुपर्दा चाहिँ मैले स्टार्ट गरेको करियर क्यामेरा पर्सनबाट हो होइन। एडिटिङमा जुन चाहिँ अचिभमेन्ट मैले पाइसकेँ, अब त्यहाँभन्दा माथि चाहिँ म जान सक्छु भन्ने मलाई चाहिँ लाग्दैन। त्यसपछि चाहिँ मैले अब चाहिँ एक्सपोजर त किन म अझै नै चाहिँ गर्न सक्छु धेरै चाहिँ त्यस्तो लाग्छ होइन। एक्सपोजर पाउने चाहिँ ठाउँ भनेको चाहिँ र काम देखाउन पाउने ठाउँ भनेको डिरेक्सन नै हो। डेफिनेटली चाहिँ त्यो हिसाबले गर्दा मैले चाहिँ डिरेक्टरमा जम्प गरेँ।
अब यसरी डाइरेक्सनमा जम्प गर्दा गर्दै प्राविधिकमा जुन किसिमको चोखो पैसा आउने गर्थ्यो कि काम लियो पैसा लियो सिधो होइन त, तर यसमा त धेरै जोखिम मोल्नुपर्छ। कतिको कन्फिडेन्स हुनुहुन्छ?
रिस्क ज्यादा मुनाफा ज्यादा भन्छ नि, त्यो चाहिँ एक्चुअल हो जस्तो लाग्छ। किनभने चाहिँ एडिट गरेर मैले एक्सपोजर चाहिँ अब जति पाउनु थियो पाइसकेँ नि त। अब भनेको डिरेक्टरबाट म चाहिँ त्यो छवि आम पब्लिकमा चाहिँ एउटा राम्रो म्यासेज दिएर त्यो छवि बनाउन चाहन्छु, जुन चाहिँ एडिटरबाट पाउँदिनँ, म डिरेक्टरबाट पाउन चाहन्छु।
यो नाम चाहिँ अलिक पुरानो लागेन तपाईँलाई यो परी नाम राख्दाखेरि?
परी चाहिँ सुन्दा तपाईँलाई सुनिरहेको भएर पुरानो लाग्यो हो, जब चाहिँ विषयवस्तुभित्र चाहिँ छिरिन्छ नि, परी चाहिँ छुट्टै परी हो, त्यो परीले आफ्नै चाहिँ ऊ बोकेको छ।
चलचित्र यसरी परी बनिरहँदै गर्दाखेरि योभन्दा पछाडि बनेका पछिल्ला राम्रा चलचित्रहरू पनि हलमा त्यति चलेनन् र पनि चलचित्र बन्ने क्रम छोडेको छैन।
हजुर हजुर,
दर्शकहरूलाई अझ तान्नको लागि यो परी कतिको आकर्षक होला?
मैले देखेको चाहिँ फिल्मभित्र हरेक एङ्गलबाट भनौँ न चाहिँ एउटा रोमान्स होस्, सेन्टिमेन्ट्स होस् होइन, एक्सन होस्, हरेक पार्टको थ्रिलर कम्पोजिसन हुन्छ नि, मुभी हो त्यो कम्पोजिसन। हामीले चाहिँ अडियन्सलाई प्रत्यक्ष चाहिँ हार्ट टु हार्ट चाहिँ जति कनेक्ट गर्न सक्छौँ त्यो हिसाबमा फिल्म चल्ने हो। छुन सकेनौँ भने चल्दैन। मैले चाहिँ पनि फिल्म बनाएर अडियन्सको चाहिँ हार्टमा कनेक्ट गर्न सकिनँ भने फिल्म चल्दैन, तर म चाहिँ कनेक्ट गर्ने प्रयास गर्नेछु।
विज्ञापनकै क्रमलाई लियौँ, यहाँले जुन किसिमले अब प्रचार गर्दै हुनुहुन्छ यो चलचित्र लभ स्टोरीमा हुन्छ, थ्रिलर हुन्छ या सस्पेन्स नै राख्नु खोज्नुहुन्छ?
यो मेरो सोसियल इस्युमा थ्रिलर बेसको मुभी हो चाहिँ, लभ स्टोरी भनेर। यसमा डेफिनेटली इन्टरटेनमेन्टको पार्ट त हुन्छ नै, तर इस्यु मेजर चाहिँ थ्रिलर सोसियल इस्यु।
एक्सन कतिको हेर्नु
एक्सन पनि हेर्छु चाहिँ, एक्सन पनि छ मेरो मुभी।
कतिपय चलचित्रहरू थ्रिलर टाइपको जुन बनेको हुन्छ एकपटक हेरेपछि अर्कोपटक हेर्दैनन् भन्छ।
यो मुभी बनाएर हेरौँ न त चाहिँ अर्को मुभी हेर्छ हेर्दैन त्यसपछि थाहा हुन्छ।
अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म यो मुभीबाट चाहिँ डेब्यु डिरेक्टरको रूपबाट चाहिँ आएको छु। म डेफिनेटली चाहिँ आफ्नो चाहिँ प्रोजेक्टमा मेहनत गर्नेछु। तपाईँहरूको चाहिँ जुन चाहिँ सब्जेक्ट, म स्पेसल्ली चाहिँ सोसियल इस्युहरूमा चाहिँ रिसर्च गर्ने भएको हुँदाखेरि त्यो सब्जेक्टलाई नै निरन्तरता दिन चाहन्छु र त्यही सब्जेक्टमा उत्कृष्ट प्रोजेक्ट बनाउन चाहन्छु भन्न चाहन्छु।
धन्यवाद।
सर्वप्रथम त दिग्गज दाईहरूलाई, पत्रकार मित्रहरू तथा मेरो टिममेट सबैलाई चाहिँ नमस्ते भन्न चाहन्छु। गोपाल दाई हुनुहुन्छ, सागर दाई हुनुहुन्छ, स्वागत गर्न चाहन्छु उहाँलाई। यहाँसम्म चाहिँ मेरो प्रोग्रामसम्म जुन चाहिँ मैले सोचेको एउटा चाहिँ भिजनलाई चाहिँ मूर्त रूप दिनलाई चाहिँ उहाँहरूले चाहिँ आइदिनु भएको छ, चाहिँ सपोर्ट गरिदिनु भएको छ। त्यस्तै गरी मेरो चाहिँ टिममेट चाहिँ साथीहरू चाहिँ विपिन कार्की, सृष्टि खड्का, सफल केसी, विपिन भाइ, सबैलाई चाहिँ म यो सबैको तर्फबाट तपाईँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। यो मेरो स्पिचको पहिलो अनुभव हो, यसलाई चाहिँ अन्यथा नलिनु होला, किन चाहिँ म नेपथ्यको, टोटल नेपथ्यको मान्छे हो, एडिटर हो। स्क्रिनमा आएर अगाडि बोल्ने चाहिँ अनुभव चाहिँ मसँग छैन र यहाँबाट सुरुवात गर्दैछु। तपाईँहरू चाहिँ यसलाई चाहिँ सहज चाहिँ स्वीकार हुन्छ जस्तो लाग्छ र चाहिँ उपस्थित चाहिँ सबै पत्रकार मित्रहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, जुन मेरो मुभीको अनाउन्समेन्टमा जसरी चाहिँ तपाईँहरू चाहिँ उपस्थित भइदिनु भयो, त्यसलाई चाहिँ म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र मेरो मुभी परी एउटा विशुद्ध चाहिँ सोसियल सब्जेक्ट हो, जुन एउटा सोसाइटीमा घट्ने घटनाक्रमहरूलाई चाहिँ मैले चाहिँ उठान गरेको छु। यसमा चाहिँ परीको शीर्ष भूमिकामा हामीले सृष्टि खड्कालाई चाहिँ अनुबन्धन गरेका छौँ। त्यसै गरी चाहिँ एउटा सस्पेन्स अहिले क्यारेक्टर म खुलाउन चाहदिनँ, जसको भूमिकामा चाहिँ विपिन कार्की हुनुहुन्छ। उहाँको चाहिँ भूमिका यो मुभीमा अरूभन्दा, अरू मुभीहरूमा आएभन्दा धेरै डिफ्रेन्ट चाहिँ भूमिका हो भन्न चाहन्छु म। र यो सब्जेक्ट यति चाहिँ यति एउटा कन्ट्रीहरूमा लगभग चाहिँ साउथ एसियाको आधाभन्दा बढी कन्ट्रीहरूमा चाहिँ व्याप्त रूपमा छाएको सब्जेक्ट हो यो। त्यसरी नै चाहिँ सोसाइटीमा चाहिँ जुन एउटा पीडादायी चाहिँ एउटा हृदय विदारक चाहिँ स्टोरी छ, त्यसलाई चाहिँ उठान गर्ने प्रयास गरेका छौँ हामीले। र चाहिँ यो सब्जेक्टलाई चाहिँ हामी वैशाखको एन्डमा सुटिङ फ्लोरमा जानेछौँ, अघि नै नरेश दाइले भनिहाल्नुभयो। त्यस्तै गरेर तिहारको टार्गेट, रिलिज टार्गेट गर्ने चाहिँ हाम्रो निर्णय हो। हामी सम्भवतः हाम्रो टिम चाहिँ एकदमै राम्रो छ भन्न चाहन्छु।